नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा जीपको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु, जीपमा सवार 4 जना घाइते। गुल्मीमा निषेधाज्ञा साउन 10 गतेसम्म थपियो। सार्वजनिक यातायातमा जोर बिजोर प्रणाली लागू हुने। सिमिचौर स्वास्थ्य चौकी पूर्ण पोषण मैत्री संस्था घोषणा, बिरामीहरूको सेवामा क्रियाशील रहन आग्रह। र गुल्मीमा थप 56 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, सक्रिय संक्रमित 457 जना मात्र।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मीमा जीपको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ।
जीपको ठक्करबाट मोटरसाइकल चालक तानसेन नगरपालिका 14 अर्कलीका 30 वर्षका सुधन पाण्डेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। दुर्घटनामा परी जीपमा सवार 4 जना घाइते भएका छन्। तुर्कोटबाट तमघास आउँदै गरेको भे 1 च 1943 नम्बरको जीपले रेसुङ्गा नगरपालिका 4 अर्खलीमा लु 55 प 7082 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। जीपको ठक्करबाट घाइते भएका पाण्डेको उपचारको लागि गुल्मी अस्पतालमा ल्याउने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकललाई ठक्कर दिएपछि जीप पल्टिएको थियो। घाइतेहरूको गुल्मी अस्पतालमा उपचार भइरहेको छ। मृतक पाण्डे तमघासमा व्यापार व्यवसाय गर्दै आएका थिए।
गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाको 74 वर्षको उमेरमा निधन भएको छ।
थापाको काठमाडौँमा उपचारको क्रममा बिहिबार बिहान निधन भएको गाउँपालिकाले जनाएको छ। गत फाल्गुन 28 गतेदेखि स्वास्थ्यमा समस्या आएपछि उहाँ काठमाडौँमा रहेर विभिन्न अस्पतालमा उपचार गराइरहेको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। उहाँको स्वास्थ्यमा लामो समयदेखि फोक्सोमा समस्या देखिएको थियो। उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट स्थानीय तहको निर्वाचनमा निर्वाचित हुनुभएको थियो। नेपाली काङ्ग्रेस गुल्मीका सचिव खिलध्वज पन्थीले पार्टीले एक असल र स्वच्छ छवि भएका व्यक्ति गुमाएको बताउनुभयो। उहाँले थापाको निधनले नेपाली काङ्ग्रेसलाई अपूरणीय क्षति पुगेको बताउनुभएको छ। थापा नेपाली काङ्ग्रेस गुल्मी क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति पनि हुनुहुन्थ्यो।
मुलुकभर पछिल्लो 24 घण्टामा 2676 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,768 जनाको आरटीपीसीआर र एन्टिजन परीक्षण गर्दा 2676 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 8256 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1782 जना र 4512 जनाको एन्टिजन विधिबाट परीक्षण गर्दा 894 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,09,437 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1757 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,26,468 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 33 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,463 पुगेको छ।
नयाँ भेरिएन्टको कोरोना भाइरसको चेन ब्रेकको लागि भन्दै गुल्मीमा निषेधाज्ञा साउन 10 गतेसम्म लम्बाइएको छ।
जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले साउन 10 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको प्रशासनले जनाएको छ। यसअगाडि थप गरिएको निषेधाज्ञाको समय भने आज राति 12 बजे सकिँदैछ। यसपटकको लकडाउनलाई परिमार्जन समेत गरिएको छ। निषेधाज्ञाको समय अवधिभर पसलहरू बिहान 7 बजेदेखि दिउँसो 4 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यसअघि 1 बजेसम्म दिएकोमा अहिले 4 बजेसम्म पसल सञ्चालन गर्न पाइने भएको हो। सार्वजनिक यातायातमा जोर बेजोड प्रणाली लागू गरी जिल्लाभित्र सञ्चालन गर्न पाइने भएको छ। निजी यातायात पनि सञ्चालन हुन पाउने भएका छन्, तर निजी यातायातमा यात्रु बोक्न भने प्रतिबन्ध गरिएको छ। जिल्लाभित्र निर्माण सामग्री, पुस्तक, कृषिजन्य पदार्थ बोक्ने जीप तथा ट्रक सुरक्षा मापदण्ड अपनाएर सञ्चालन हुन पाउनेछन्। शैक्षिक संस्था वैकल्पिक विधिबाट सञ्चालन गर्ने बताइएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत।
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा।
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने।
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा।
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9844090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा।
चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 56 जना कोरोना भाइरसका नयाँ संक्रमितहरू थपिएका छन्।
PCR परीक्षण गर्दा 9 जना र एन्टिजेन परीक्षणमा 47 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। मुसिकोट नगरपालिकामा 33 जना, कालीगण्डकी गाउँपालिकामा 8 जना, छत्रकोट गाउँपालिकामा 8 जना, रुरु क्षेत्र गाउँपालिकामा 3 जना, चन्द्रकोट गाउँपालिकामा 2 जना र धुरकोट गाउँपालिकामा 2 जना गरी 56 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 457 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 67 जना डिस्चार्ज भएका छन्। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणको कारण 91 जनाले ज्यान गुमाएका छन्।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 को सिमीचौर स्वास्थ्य चौकी पूर्ण पोषण मैत्री संस्था घोषणा भएको छ।
बिहिबार रेसुङ्गा नगरपालिकाको स्वास्थ्य शाखाको आयोजनामा एक कार्यक्रमको आयोजना गरी उक्त स्वास्थ्य चौकीलाई पूर्ण पोषण मैत्री संस्था घोषणा गरिएको हो। नगरपालिकामै पहिलो पटक यो स्वास्थ्य चौकीलाई पूर्ण पोषण मैत्री संस्था घोषणा गरिएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बोम अर्यालले बताउनुभयो। उहाँले यसरी घोषणा हुँदा थप चुनौती पनि थपिएकाले कार्यक्रममा उपस्थित स्वास्थ्य कर्मी लगायत स्वास्थ्य स्वयंसेविकाहरूलाई स्वास्थ्य क्षेत्रमा ओडालाई नमुना बनाउनु पर्नेमा जोड दिनुभएको थियो। यस्तै कार्यक्रममा बोल्दै प्रमुख अतिथि वडा नम्बर 10 का वडा अध्यक्ष तथा नगरपालिकाका कार्यवाहक नगर प्रमुख पदम अर्यालले उक्त स्वास्थ्य चौकीमा आवश्यक स्वास्थ्य सामग्रीको अभाव नरहेको र अब छिट्टै एम्बुलेन्स र ल्याबको पनि व्यवस्था गरिने भएकाले बिरामीहरूको सेवामा अझ क्रियाशील रहन आग्रह गर्नुभएको थियो। घोषणा कार्यक्रममा सुनौलो हजार दिनका 3 आमाहरूलाई घिउ र 17 जना स्वास्थ्य स्वयंसेविकाहरूलाई तौल लिने मेसिन समेत वितरण गरिएको थियो। स्वास्थ्य चौकी व्यवस्थापन समितिका उपाध्यक्षको अध्यक्षता रहेको कार्यक्रममा प्रमुख अतिथि वडा नम्बर 10 का वडा अध्यक्ष तथा नगरपालिकाका कार्यवाहक नगर प्रमुख पदम अर्याल, विशिष्ट अतिथि नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बोम अर्याल, अतिथि नगरपालिका स्वास्थ्य शाखा सिनियर अनमी मन्जु घरती मगर, सिमिचौर स्वास्थ्य चौकी प्रमुख शोभारानी घरती थापा, वडा सदस्यहरू, स्वास्थ्य चौकी व्यवस्थापन समितिका सदस्यहरू, स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीहरू, वडाका कर्मचारीहरू, पत्रकार लगायतको सहभागिता रहेको कार्यक्रमको सञ्चालन वडा सचिव रेखा अर्यालले गर्नुभएको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। गुल्मीमा जीपको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु, जीपमा सवार 4 जना घाइते। गुल्मीमा निषेधाज्ञा साउन 10 गतेसम्म थपियो। सार्वजनिक यातायातमा जोर बिजोर प्रणाली लागू हुने। सिमिचौर स्वास्थ्य चौकी पूर्ण पोषण मैत्री संस्था घोषणा, बिरामीहरूको सेवामा क्रियाशील रहन आग्रह। र गुल्मीमा थप 56 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, सक्रिय संक्रमित 457 जना मात्र। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।